नमस्ते नमस्ते नमस्ते, जोजोलप्पा, भगवान शरणम सबैमा। हामी यता नवबुद्ध आइपुगेका छौँ। तपाईँहरूलाई हाम्रो कला संस्कृति मार्फत हृदयदेखि स्वागत छ है। अहिले हामी प्रत्यक्षमै पुरै ननस्टपमै देखाउने विचार गरेछौँ नवबुद्ध जुन नम्रा, हामी नम्रामा पुग्दैछौँ होइन। नम्रा जुन नम्रा भगवान यहाँ एकचोटि सत्त नवदुर्गा भगवानको यहाँ हामी म्याप है, म्याप पछि पनि चट्ट देखाइहालौँ। यता बाटो जाने भयो। क भुल्नु जान्छ ने? ओ नमस्ते नमस्ते, आराम आराम। नैसिन झाला, नैसिन झाला सर। हस्, खाना भनेको अपुग जाने हो हो ल छैन मुखला अखे नप्लाएको भजन याफा नि यो बिस्तारो आउँछ नि। ल नेवार समुदायमा, हजुर नेवार समुदायमा गुल्ला पर्व, जुन गुल्ला पर्वमा पहिलो बुधबार हामी नमस्ते, पहिलो बुधबार हामी नम्रा नवबुद्ध, नमस्ते नमस्ते, नवबुद्धमा आइपुगेका छौँ। सो नवबुद्धमा हजुरहरूलाई पुरा प्रत्यक्षमा हामी जोड्दैछौँ है। हजुरहरू इन्फर्मेसन हजुरहरूलाई दिइसकेका थिएँ अघि आउँदा है। ल अहिले हामी यहाँ अलिकति गाडीलाई बाटो छोड्दैछौँ अनि यहाँ अलि जाम जस्तै भइरहेछ। अहिले हामी 5-10 मिनटमा नवबुद्ध पुग्दैछौँ। यहाँ प्राकृतिक सौन्दर्यको दृश्य हजुर समक्ष देखाउने। कहाँबाट आउनुभयो? ए हामी यताबाट आएको। ल कस्तो लाग्यो त हाम्रो ट्रिप, धार्मिक यात्रा हाम्रो नम्राको कस्तो लाग्यो?
अहिलेसम्म त राम्रै छ।
हजुर ठिक छ ल।
भिडभाड छ, जाम छ।
हजुर ल हामी उतैबाट जाउँ, उता बात। नमस्ते नमस्ते ल है, पछि भेट्छु नि। ल नवबुद्ध पुग्दैछौँ है साथीहरू हामी। जय भगवान शरणम। ल नवबुद्ध दर्शन गर्नुहोस्। एकछिन। नमस्ते हजुर। छिपा सापुङको साका धोको नापन। हजुर नमस्ते। आऊ डब्डाइ गाडी के चुवा पासामा उहाँ चौँदा नि नवबुद्ध दर्शन गरौँ साथीहरू। जुन नवबुद्ध हामी नम्रा भनिन्छ हाम्रो नेवार समुदायबाट नम्रा हामी पुग्दैछौँ। सो यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले भक्तजनहरूको बाक्लो उपस्थिति, जुन भक्तजन भक्तपुरहरू परिमात्रामा हामी देख्दैछौँ। सो हामी अहिले गुँला पर्व चल्दैछ। सो गुँला पर्वको पहिलो बुधबार हामी नवबुद्ध आइरहेछौँ भने त्यस्तै अर्को तेस्रो तिनचोटि फेरि बुधबार आउँछ। सो अर्को बुद्ध हामी चिनाउने जानेछौँ, दर्शन गर्ने जाँदैछौँ है। अहिले हामी यहाँ नवबुद्ध अर्को पालि बुधबारमा हामी साखुस्थित वज्रजोगिनीको दर्शन गर्ने जानेछौँ भने क्रमशः हामी चारवटा बुद्ध, हामी बुद्ध भगवान देव भाषिकै पनि भनिन्छ हामी नेपाल भाषाबाट हामी चारवटा बुद्ध चिनाउने पनि भनेर हामी। ए हजुर नमस्कार, हजुर नमस्कार नमस्कार। हस् अहिले हामी सत्तैचोटि बुद्ध, हामी नवबुद्ध नम्रा भगवान्लाई हामी दर्शन गराउनेछौँ चट्ट परेर। दर्शक।
नारायण माधव नारायण। सर पक्नु गर्नु यो सर। नमस्ते हजुर, एकदम हजुर आराम हुनुहुन्छ? हस् हस् सर, हो थाहा पाएँ हजुर। एकैछिन है सर, एकछिन कुराकानी चाहिँ गर्नुपर्ने सरलाई, एकछिन कुराकानी गर्नु है सरलाई, एकछिन है बहिनी। दाई नमस्ते दाई, हजुरको शुभ नाम चाहिँ भन्नु न दाई। हजुर हजुर कति बजी खोल्नु भयो? हजुर 5। हस् हजुर। अब ल, जय श्री नवबुद्ध कि जय। ल हजुरहरूले पनि सक्दो सेयर गरिदिनु होला। हामी नम्रा भगवानको दर्शन गर्दैछौँ, नवबुद्ध भगवानको, जुन भगवान नवबुद्ध नगरपालिका काभ्रेमा अवस्थित। आज गुँला पर्वको पहिलो बुधबार हामी यता नवबुद्ध नम्रा भगवानको दर्शन गर्दैछौँ। हजुर समक्ष हजुरहरूले यहाँ दृश्य देख्न सक्नुहुनेछ। नम्रा भगवानको दर्शनको लागि बाक्लो उपस्थित भइरहेछ। यहाँ सबै व्यवस्थित छ, यहाँ देवाहरू सबै बेचिराख्नु रहेछ, यहाँ खानाको पनि व्यवस्था छ। हामी सबै रेस्टुरेन्टहरू पनि देख्दैछौँ है। जोजलपा थाहा छ, थाहा छ, छिट्टै मागो छौँ, छिट्टै मागो छौँ, थाहा छ। थाहा दिन्छ छिन दिन्छ। फोटो सफा क्यासे, फोटो सफा क्या अहिले खाना बला नै त्यो तप्ली छ जाने जिउ तप्ली पुगेला गाडीको पुरा गाडीको क्या आउँदो तप्ली छ यो चाहिँ यो गगना पुगेला ग। नमस्ते जजलपा, हामी नवबुद्धमा छौँ अहिले। नम्रा जुन गुँला पर्व अन्तर्गत, गुँला पर्व मनाउने अन्तर्गत पहिलो बुधबार हामी नवबुद्ध नम्रामा दर्शन गर्दैछौँ। हामी माधव नारायण धन समितिबाट आउनेछौँ, जुन 3वटा गाडी छ भक्तजनहरूको हाम्रो उपस्थिति हामी गाडीबाट पनि हजुरहरूलाई प्रत्यक्ष देखाइछ। उहाँ हुनुहुन्छ हाम्रो सचिव लक्ष्मी प्रसाद रञ्जितकार, अनि उहाँ हुनुहुन्छ किशोर खाइटु सर। आजको बारेमा हजुर हामी आएको अनि अर्को बुधबार हामी 3वटा बुधबार बाहेक छ, कन्टिन्यू हुन्छ कि आज मात्र सर?
यो कन्टिन्यू हुन्छ, प्रत्येक चारवटा बुधबार कन्टिन्यू भइरहन्छ।
हजुर हजुर कन्टिन्यू हुन्छ होइन सर? अनि हाम्रो यो भक्तजनहरू सबै कहाँ जानुभयो त?
भक्तजनहरू लाइनमा हुनुहुन्छ, कोही माथि गइसक्नुभयो।
अनि हामी कहाँ बस्नुहुन्छ अहिले?
हामी अहिले चाहिँ माथि ठाउँ खोज्दै हुनुहुन्छ।
ए हजुर, अनि त्यही बस्नु। हस्, अनि केही भन्नु यो नवबुद्धको बारेमा, केही नम्राको बारेमा केही भनिदिनुहोस् न।
नमोबुद्ध भनेको आफूले आफैलाई नमस्कार गरेर भएको बुद्ध। यो चाहिँ उहाँ बुद्ध चाहिँ आफै सिद्ध भएको, आफै सिद्ध, आफै नमस्कार गरेर सिद्ध भएको बुद्ध भगवान।
हजुर, नमो बुद्ध न,
त्यही भएर नमो बुद्ध, नमोको अर्थ नमस्कार, बुद्ध।
हजुर, नम्र बुद्ध, नव बुद्ध। हामीले किंवदन्ती भनौँ कि हामीले सुनिआएको जुन बगिनीलाई आफ्नै शरीरको मासु फालेर उहाँले दिनुभएको त्यो पनि हो प्रसङ्ग।
त्यो पनि प्रसङ्ग छ होइन। उहाँ चाहिँ अब राजाको छोरा, अर्कै, यो चाहिँ अर्कै प्रसङ्ग, यो नमो बुद्धसँग सम्बन्धित नभइकन यहाँसँग
हजुर
यो वनसँग सम्बन्धित भएको। अनि यहाँ वनमा चाहिँ बाघलाई चाहिँ मासु खुवाएको, अनि चाहिँ उहाँ चाहिँ बुद्धको अवतार बुद्ध भएको।
हजुर हजुर। अहिले हाम्रो कला संस्कृतिलाई हजुरहरूले भक्तपुर हनुमानघाटदेखि चाहिने गाडीबाट ल्याउनु भयो, सहयोग गर्नुभयो। अनि हामीलाई टोपी पनि श्री माधव नारायण व्रत धर्म सेवा समितिले पनि हामीलाई टोपी पनि दिनुभयो, त्यसको लागि टी सर्ट पनि दिने भन्नुभएछ। सो त्यसको लागि हाम्रो कला संस्कृतिको तर्फबाट हजुरहरूको यो माधव नारायण व्रत धर्म सेवा समितिलाई धेरै धेरै भिन्टुना कोटी कोटी धन्यवाद हजुर। है सर, ल हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हस् है, अहिले राख्छु त। ल खोइ कहाँ। ल हामीलाई माधव नारायण व्रत धर्म सेवा समितिबाट उहाँले हामीलाई उपहार स्वरूप, ल सर मलाई दिनु, उपहार स्वरूप हामीलाई सम्मानका पूर्वक हामीलाई टी सर्ट पनि दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै कोटी कोटी धन्यवाद। ल हामीलाई टी सर्ट पनि दिइराख्नु भएको छ। ल हस्, 50 हस्, ल ल हस्, धन्यवाद है तपाईँहरू। ल हस्, कोटी कोटी धन्यवाद लक्ष्मी प्रसाद सर है। लक्ष्मी सर, लक्ष्मी सर नमस्ते।
नमस्ते।
संसार हो। आउनु छिया दियो है। ए पूजा भजन या।
ओ
नमस्कार नमस्कार।
हजुर हजुर भाइ, ल न जय नवबुद्ध, जय नम्रा भगवान की जय होस्। कति बजी आउनुभयो त?
हामी चाहिँ बिहान घरबाट चाहिँ 6 बजे।
हजुर, अहिले जानुहुने?
यहाँ अब 1 घन्टा लाग्यो।
हजुर हुन्छ, बिस्तारै माथि पनि जानुहोस्।
माथि पुगेर।
हामी प्रत्यक्षमा नवबुद्ध, जुन नवबुद्ध नगरपालिका काभ्रे अवस्थित नम्रा भगवानको दर्शन गराउँदैछ। जुन गुना धर्म अन्तर्गत पहिलो बुधबारमा हामी नवबुद्ध दर्शन गर्ने गरिन्छ। सो हजुरहरूलाई प्रत्यक्षमै दर्शन गर्ने सो अवसर हाम्रो कला संस्कृतिले पाएको छ। सो हामीलाई प्राउड सौभाग्य मिलेको छ। अहिले हामी यहाँ अलिक बिस्तारै देखाउँदैछ, भक्तजनको बाक्लो उपस्थिति भइरहेछ है। नमस्ते, सासो के छ, चिया भएकै हो?
हेलो,
यता त पाल्नु भएको लेट भयो जस्तो। हजुर हजुर, लेट भयो जस्तो।
बिहान।
कति बजी आउनु? मभन्दा लेट भयो। ठिक छ, ठिक छ, होइन।
यता मिल्ने, यता।
सुन्नु सुन्नु, यो भएको नयाँ भएको किन क्या खाना?
होजानो सेबले दियो खाने युग।
गाना।
होजानो जे ठ्याक्क दुने सेबले दुने मिगा कथा वो ठ्याक्क ढाँटे ठ्याक्क सेस र दुने तो खाने सेस। बालक सेस र बालक सेस।
ए भगवान दियो खान्दा।
खाने युग।
ए सो हो चाल्ला।
होटल खाने युग। दुने मता चाल्ल चौथे खाने युग।
शक्ति। यो दिवंगतको चिर शान्तिको लागि यहाँ यो वर्षमा बित्नुभएको दिवंगत हुनुभएकोलाई चिर शान्तिको लागि यहाँ नवबुद्ध नम्रामा आएर पट्टि देवा बाल्नुहुन्छ। देवाको अर्थ के भने देव भनेको भगवान, वा भनेको आउनु। हाम्रो नेपाल भाषाबाट भगवान आउनुहोस् भनेको के देवा भनेको। हजुर समक्ष प्रस्तुत गर्दैछ हाम्रो कला संस्कृतिबाट प्रत्यक्ष दर्शन गराउँदैछौँ। गुँला पर्व जुन पर्व पहिलो सोमबारमा हामी यहाँ नवबुद्ध नम्रामा आइपुगेका छौँ। हजुरसम्म प्रत्यक्ष दर्शन गराउनेछौँ। सो हजुरहरूले पनि सेयर गरिदिनु होला यो भिडियोलाई है। आउने नसक्ने महानुभावहरूले, भक्तजनहरूले यही भिडियो मार्फत दर्शन गर्न सक्नुहुनेछ। हजुरहरूलाई पनि पुण्य लाग्नेछ।
है।
हजुर हजुर।
म यसबारे एकचोटि केही कुरा सोध्छु। यो प्वालबाट भगवानको ज्योति दर्शन गर्छ, तपाईँलाई थाहा छ क्या?
थाहा छैन।
ए ल, म भन्छु हाम्रो लक्ष्मी दाइ सर, एक मिनट है। त्यो जुन प्वाल छ नि सर, यो प्वालबाट यहाँ कुरा सुन्नु न सर, एकै मिनट, होइन एकै मिनट, होइन होइन यहाँ कुरा सुन्नु न। त्यो प्वालबाट बुद्ध देख्नु होला। हजुर, मबाट छु खाने हो? सिमन्डे मडे त याउ हो। थो छुपट्टि उत्तरपट्टि लागि दक्षिण थो साइड सर, साउथ कहाँ है सर? दक्षिण कता उत्तर कता हो? हो यता दक्षिण हो। सर यता नवबुद्धको भगवानको दक्षिणपट्टि एउटा प्वाल छ, जुन प्वालबाट हजुरहरूले आफ्नो मनले, आफ्नो स्वच्छ मनले दर्शन गर्यो भने यहाँ ज्वाला होइन, ज्वाला निस्किन्छ, मतलब तेज होइन। अहिले हामीलाई इन्फर्मेसन दिनुभएछ, मनमा के राखेको भगवान त्यही दर्शन गर्छ भन्नुभएछ है। हामीलाई थाहा पाएन, यसबारे हजुरहरूलाई जानकारी छ भने प्लिज भनिदिनुहोस्। थो ठेक्क यहाँ स्वेर्छ आना मुखु मुखु ला ठेक्क ट्यार्छ अनि स्वेर्छ मिखान स्वेर्छ म मखु थो जोडिछ भगवान दर्शन जी हो। भगवान छु खाना दाइ, दाइ छु खाना छु लाइट खान त ए ल जाउँ जाउँ जाउँ।
हिजो त पाल्नुहोस् न कमाएर फटाफट। जानु छ यहाँ जाने हो। हजुर। खस्यो खस्यो उता।
यो कसको?
ल हजुर समक्ष नवबुद्ध नम्रा भगवानलाई अगाडिदेखि नै दर्शन गर्ने सौभाग्य पाएँ। हजुरले दर्शन गर्नुभयो भने आश गर्दैछौँ हामी है। कस्तो दर्शन गर्नुभयो कि नै कमेन्ट गर्नुहोस्। दर्शन गर्न सकेको छ भनेदेखि प्लिज नम्रा भगवान कि जे होस् भगवान शरणम भनेर कमेन्ट पनि गरिदिनु होला है। अनि सक्दो सेयर पनि गरिदिनु होला। अरू साथीभाइहरू विदेशमा हुनुहुन्छ होला, अशक्त हुनुहुन्छ, यहाँ विशेष कामले यहाँ आउने नसक्ने साथीहरू भक्तजनहरू महानुभावहरू हुनुहुन्छ होला। सो आज गुँला पर्वको पहिलो हप्ता, जुन हप्तामा नवबुद्ध नम्रा भगवानको दर्शन गराउँदैछ, जुन नम्रा भगवान नवबुद्ध नगरपालिका काभ्रेमा अवस्थित हुनुहुन्छ। सो हामीले दर्शन गराइराखेका छौँ हजुर समक्ष प्रत्यक्ष नै। अनि हजुर कहाँबाट हेरिराख्नु भएछ त्यो पनि भन्नुहोस्। हामी नवबुद्ध परिसरमै छौँ है, ठ्याक्कै परिसरमै छौँ हामी। है मुङ्गा सिथेको अथवा पासा पो च्याल्नु थाहा छ भगवान् थाहा न्हिसी चले मुखला प्याखा लय मुखला मि हाले मुखला कछु याओ भजन हाल्यो मे हाल्यो ल हस्
बाई बाई।
हस्। नानी गुले छ हाले मजा जमायाला। ओ फुच्चे खै यहाँ हेर्नु बाजेलाई ओइ ल हाम्रो फुच्चे नमस्ते गर। यो भगवान देवगन, भविष्यको देवगन, यो नवदुर्गा भगवानको देवगन हो ल यो।
छि धासा नु दाइ पासा उरेजी आनेको नु। वइ वइ भगवान शरणम। ल यहाँ नास्ता पनि खाइराख्नु भएको छ। ल ए फुच्चे यहाँ चाहिँ हेर्नुहोस्। नमस्ते भागी मान्छे। के झन्ला? हस् ल दाइ।
पासा पासापङ्ग। क्या न? हजुर, नमस्ते।
नमस्ते बाजे।
क्यान आधा घन्टा। भगवान शरण। भगवान शरण। भगवान शरण। नमस्ते। सत्यनारायण। सुकिन्छ हो। ग्राम पहिला।
चासला छ होला। छौ सोङ्ग गाडी त मारे मारे। जस्तै सर, मैले त सबै कभर गरेँ, हजुरको पनि काम छ, पसलको ठाउँमा जानुपर्छ, म जान्छु है।
यो कि चिया खाएर जानु।
होइन भयो, म चिया खाइसकेँ। ल हस्, हजुरलाई पुनः एकचोटि धन्यवाद है सर। हाम्रो है पछि भाग्य भयो, हामी साखुमा पनि जानुपर्छ, हामी त्यहाँ अलिक गरिरहेको छौँ है। अझै मेरो भिडियो काम पनि हुन्छ, हिजो अस्ति नै भने मैले। हवस् त, हाम्रो कला संस्कृति मार्फत हजुर समक्ष प्रत्यक्षमै जोड्दैछौँ, जुन हामी नमोबुद्ध नगरपालिका काभ्रेमा अवस्थित जुन गुँला पर्वको पहिलो बुधबारमा भक्तजनहरूद्वारा नम्र भगवान नवबुद्धको दर्शन गर्ने हजुर समक्ष प्रत्यक्ष देखाउन पाएकोमा हामीलाई एकदम सौभाग्य छ। सो हजुरहरूलाई अर्को सोमबार हामी अर्को बुधबार हामी वज्रयोगिनी होइन सर, वज्रयोगिनीमा भेट्ने प्रयास गर्छौँ। अरू भिडियो त बाँकी नै छ। हाम्रो कला संस्कृतिलाई प्लिज फलो र लाइक पनि गरिदिनु होला। अहिलेलाई हामी बिदा माग्छौँ। आफ्नो ख्याल गर्नुहोस्। भगवान शरणम। भगवानले हामी सबैलाई नवबुद्ध नम्र भगवानले हामी सबैलाई रक्षा गरौँ। हस् त, अहिलेलाई हामी बिदा माग्छौँ।